श्री गणेशाय नमः। जय लम्बोदर। नमस्कार सम्पूर्ण दर्शक महानुभावमा स्वस्थानी व्रत कथा आयतनिक कथा प्रारम्भ गर्दैछु, सुनिदिनु होला। यं ब्रह्मा वरुण रुद्र मरुत स्तावन्ति दिव्य वेदै शाखा पराक्रम पनि शृङ्गान्ति यो सामागा ध्यानवस्थित गतेन मनसा पश्यन्ति यो योगिन यशान्त बिन्दु सुरासुरागणा देवा तस्मै नमः। श्री मञ्चन्दन चर्चित ज्वलोप शुक्लम्बरा मल्लिका मालाकृत कुण्डला प्रबल सन्मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वन्दनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमाधवं माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद दच्यामि नारायण कथामि मामं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमो अध्याय। स्कन्दजी भन्दछन्, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। सबैले ज्वाइँ तुलाई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्ना स्त्री बिरनीसित कुरा गर्न लागे। हे स्त्री बिरनी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू ज्वाइँहरूलाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको कुरा सुनि बिरनीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब ज्वाइँहरू ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्ता नगरेको के अर्थले भने प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नको निमित्त सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिई आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेन। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गरेको छु। हेर हेर, कहाँको मृग जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानर जस्तो आँखा भएको यस्ता फुस्रा पर्न गई।
भनी त्यस यज्ञमा अनेक तरहका गाली गलोज गरेको हुनाले त्यसैले रिसले गर्दा सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले बृहस्पति शव नाम गरेको यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापति घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी बृहस्पति शव यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने श्री महादेव नन्दी भिरिङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणसँग भई बस्दा शोभायमान देखिन्छ, त्यस्तै अष्टमङ्गल पूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भई मणि माणिक्य रत्न नाना वस्त्र अलङ्कार होमी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषि को आयो को आएन भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेवलाई र सती देवीलाई देखेन। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेको हो कि के हो, के हेतुले हो, विचार गरी हेरौँ भनी तत्कालै उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यस बेला महादेवले सतीदेवीकन हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीले रिसाई झोली थापे, त्यो पनि जितिन्। त्रिशूल र डमरू थापे, त्यो पनि जितिन्। नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिको निम्तो जानको निमित्त देवताहरू विमान चली आउँथे र त्यो सतीदेवी महादेवलाई बिन्ती गरी त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को को हुन् आज्ञा गर्नुहोस् भन्दा तँलाई के को धन्दा पर्यो, आफू चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्यल गरी उँधोतिर हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थाप्यो, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँका अङ्गका सट्टा म कुन कुरा चढाउला? यो ब्रह्मानन्द संसार हजुरका जिउको सट्टा माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारी हजुरको हातमा तिल कुश राखी कन्यादान दिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग, मेरो अङ्ग हजुरको, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य भनी तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगे। श्री महादेव र सतीदेव दुवैलाई चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँडी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छाला पटुका बाँधी हात्तीको छाला ओढी भस्म अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डला लेपन गलामा पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्यको तेज गरी ज्वजलमानसित नन्दी भिरिङ्गी राखी विराजमान भइरहेको यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखि महादेव मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा भयो, हे मुनि, तिमीले हे मेरो मन आनन्द भयो, तिमीदेखि मेरो आनन्द मन भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारद बिन्ती गरे, हे प्रभु, अरू के मागौँ, सदाकाल तपाईँको जप ध्यान मेरो चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यज्ञ ए गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवताहरूले आफ्ना अंश खाई आनन्दले रहेका यज्ञका भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी म आएको हुँ। हे गौरीशङ्कर, यस अर्थको केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवी अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुवैलाई मात्र किन डाकेनन्? नारायण प्रभृति 33 कोटी ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानी रहिन् र यस्ता तरहले सतीदेवी विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकिन त जान देऊ। त्यसको कुराले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला। हे प्रिय, तिमी दुःख नमान भनी शिवले सम्झाउँदा भए। यस्ता तरहले शिवले सम्झाउँदा पनि नमानी, स्वामी त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लाग्यो। आज्ञा भए नारदसँग गई एकपालि हेरी आउँछु भनी बहुतै धिपी गरी महादेवको पाउ परिन्। महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी छौ, रहेकी उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरह बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापति यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिलनीका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म के तपाईँको छोरी होइनन् कि? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन, यज्ञका फल दिने उनै हुन्, देवताका नायक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभइकन यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिला। हे पिता, शङ्करकन अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभएको यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? यो सो आए गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आए गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन त, दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा, नाग, सकल स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई, श्रीखण्ड लेपन गरी, विचित्र वस्त्र पहिरी, वेद पारायण गरी, नाना मंगल जात्रा गरी, गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कमरमा बाँधी, हात्तीको छाला ओढी, बिख भाङ धतुरो खाई, राता राता आँखा गरी, जसो मन पर्यो उसै गरी नाची, जटाको मुकुट बाँधी, सर्पका गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि राखी, दिगम्बर मतवाला भई, पाउ पनि जहाँ मन लाग्यो त्यहीँ राखी, लाज नमानी हिँड्ने यस्ता अनेकौँ स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्व कन्या, नागकन्या धेरैजना रहेका। फेरि तेरा बहिनीहरू रहेको ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? यस्तो पवित्र 33 कोटी देवताले युक्त भएको ठाउँमा कसो गरी त्यस्तो अशोभा देख्दैमा घिनलाग्दो डाक्नु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाक्न पठाउँ भनी त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता त नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसो कन नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नाक झैँ निश्वास गरी सुस्केर हाली दाह्रा किटी रिसले चुर्लुम्दै उठिन् र भूमिमा लातले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतका स्त्री मेनकाका गर्भमा बास लिन गइन्। सुन हे अगस्त्य मुनि, यो पाँचौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यो सन्ताप नष्ट भई श्री ईश्वरको सेवामा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम पञ्चम अध्याय। मां पुजा यानादी माल ना। थ्व धिबाय् मत अने। धिबाय् मत अने च्वं।
उपनयतु मंगलम सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन विभीषण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशो न क्षोभरहितो ब्रह्माणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग। या कुन्देन्दु तुषार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।